ओहो आमा आउँछ।
आमा आमुसीको आमालाई धेरै आयो मरोस्।
मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। हजुरबा कस्तो लाग्यो मेरो भ्लग? कस्तो छ यस्तो काम गरेको, राम्रो कि नराम्रो? भ्लगर भइसक्यो तपाईँको भदैनी, भ्लगर भइसक्यो फुपू, साइकल राइडर भइसकेको छु गाइजहरू। हेर्न सक्नुहुन्छ मेरो साइक्लिङ गर्ने।
आज हामीहरू मासु खान जाँदैछौँ। यो हाम्रो चुलो हो क्यामेराम्यान। 5 लाख लाइक चाहियो।
हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome to my vlog. Good morning. अनि अहिले चाहिँ बिहान बिहान म यहाँ भ्लग बनाउन सुरु गरेँ एक्कासी लाएर, एक्कासी मेरो दिमागमा आयो अब मैले त भ्लग गराउनुपर्छ आज, घरको भ्लग हो कि नै। हजुरहरू पनि वेटिङमा हुनुहुन्छ होला नि त मेरो भ्लगको, हो कि नै। ल ठिक छ, अरू के छ खबर? हाम्रो त यहाँ घर आएपछि बिहान बिहान उठ्नुपर्छ क्या, मौसम यस्तो दामी लाग्छ क्या मलाई वरपरको, किनभने हाम्रो यहाँ नजिकै छ जङ्गल, ऊ त्यहाँ अलि टाढा त्यो जङ्गल भन्ने बित्तिकै ओहो बाघ पनि आउँछ होला नि त घरतिर भन्ने लाग्छ होला। बाघ आउँदैन हाम्रो यतातिर चाहिँ। यहाँ आउने भनेको यो जङ्गल भनेको एकदम फ्री, एकदम फ्रेस हावाको लागि एकदम प्रख्यात छ नि त, त्यही भएर चाहिँ यो जङ्गल बनाएको कि। यो जङ्गल भनेको मेरो बाल्यकालको घाँस काट्ने, दाउरा काट्ने।
त्यो चटक मारे अब।
चुप लागे त, धेरै नबोल। यो जङ्गलबाट हेर्नुहोस् यस्तो राम्रो कपाल फर फर उडाउने हावा लाग्छ, एकदम फ्रेस अक्सिजन मिल्छ क्या। अनि त्यही भएर म चाहिँ बिहान बिहान उठ्ने बित्तिकै माथि आउँछु बस्नलाई। 6 बजी उठ्छु म चाहिँ। यो उठ्छ अझै उठेथेँ जस्तो त 10 बजी सुतेर पनि 6 बजी नउठ्ने। मेरो आँखा त बिहान नै हजुरआमाले त 5 बजे 4 बजे कराउनुहुन्छ, गद्रेम गुद्रुम गर्नुहुन्छ बाकसहरू दराजहरू। अनि त्यही पनि
यो उ गर्न आऊ, यो खोल्छ न आऊ।
खोल्न त अहिले के छ माथि हस्
भिडियोमा देखाउने होइन,
देखाइरहेको छु त, सिकाउँछ बच्चाले पनि। कुकरै कालै कालो बनाउनु भएको फुपूले त्यो कालो आउँछ कि एउटा ग्यासबाट चाहिँ, अनि त्यो ग्यासमा लगाइदिनु भएछ, अनि पुरै कालो भएको कि कुकर।
यहाँ आऊ,
अनि हाम्रो यहाँ घर आएपछि चाहिँ मनपर्ने कुरा भनेको यही हो कि मलाई मनपर्ने कुरा भनेको एकदम fresh natural, wow love it. अनि हाम्रो यहाँ यता पनि छ नि त पार्क छ नि त, अनि त्यो पार्क छ, यता पनि छ, जताकतै रुख बिरुवाहरू छ, हरियाली छ, अनि एकदम wow positive vibes, positive energy मिल्छ क्या मलाई चाहिँ। के हो आँखा तर्ने फेरि? खोल्न त नि हो, खोल खोल। यसले चाहिँ मलाई गाली गर्यो क्या, तपाईँलाई भ्लगै गराउन आँट्न अरे क्यामेरा समात्न। मैले यस्तो हुन्छ क्या, म ब्याक क्यामेराबाट मलाई नआउने होइन, आउँछ, तर मेरो चाहिँ यो वाला फेस छ के, सिमेट्रिक वाला फेस हुन्छ नि त।
यहीँ आउन।
अनि
ओहो, यस एङ्गलले भ्लग गर्न कत्रा कत्रा भ्लगरको पनि त हुन्छ नि त।
बाबु अनि सिमेट्रिक फेसमा ब्याक क्यामेराबाट गरायो भने फेस कस्तो बाङ्गो बाङ्गो देखिन्छ क्या, अनि त्यो बाङ्गो अनुहार देखाएर म आफ्नो भ्युवर्सलाई तर्साउन चाहन्न नि त, that's why bro.
भयो, ज्ञान नखेल मलाई।
ओ
तपाईँको मात्र छ र कति धेरैको होला नि यस्तो फेस त।
यो हो मेरो गाउँ, हेर्नुहोस् हाम्रो गाउँ।
भ्लगमा तपाईँको गफ हेर्दैनन् कि तपाईँले काम गरेर हेर्छन्।
चुप लाग त, काम गर्नु त नि,
म किन गरौँ,
मैले कामै त गरिरहेको छु कि गरेको त, हो कि नै, हो कि नै गाइजहरू भन्नुहोस्।
कन्टेन्ट बनाइदिइरहेको छु।
अब हामी चाहिँ अब यसो घुम्न पनि जाम्ला होइन अहिले पछितिर। आज घर जाने, के अरे घर जाने भन्नु आउँछ, आज नेपालगञ्ज जाने भनेको घर भन्न आउँछ भाइ, घर आयो यहाँ आएपछि त्यहाँ घर भन्न आउँछ। त्यहाँ नेपालगञ्ज त मेरो घरै भइसक्यो। यहाँ चाहिँ कपडा धोएर सुकाखान भर्खरै। या मैले चाहिँ यहाँ गिलास राखेको थिएँ क्या, पानी खाएको थिएँ नि त अघि। के बनाइस् खै हेरौँ।
यहाँ आउनु न त।
बाबे यो
यहाँ के लेखेछ गाइज, ल पढेर देखाउनु है। अलि राम्रो देखाउनु नजिक ल्याएर।
सौरभ लेखिया कि SAURAV, खुब ठुलै काम गर्यो भने होला।
ल अब यहाँ खोल्छौ न हो, प्लास्टिक ल्याएर आउन है, प्लास्टिक गरेर थाल ल्याएर आउन।
खोल अब, खोल्न त अनि आलु। फुपूले चाहिँ बिहान बिहान उठेर गाली गरिसक्यो हामीलाई मोबाइल चलाएको देखेर।
के भयो यो पाके किन है?
पाकेर फुट्यो त आलु। त्यो पानी फाल अनि चिसो पानी हाल तल गएर।
जानु न, थाल ल्याएर आउनु न।
हालेर के गर्नु चाहिँ तल हिँड के।
एकचोटि पज गर्नु त।
किन ब्रो?
गर्नु न तपाईँले एउटा राम्रो कुरा सिकाउँछु म।
यहाँ चाहिँ बिहान बिहान काम हुँदैछ। फुपूको फुपूले ल्याएको टमाटर काट्दै हुनुहुन्छ आफैले। टमाटर चाहिँ धेरै पाक्यो अरे के। अनि भाइले चाहिँ यहाँ आलु खोल्साइरहेको छ। हजुरआमा पनि ठ्याक्कै आउनुभयो ओम शान्तिदेखि। ओम शान्ति हजुरआमा।
अब शान्ति।
के ल्याउनु भयो त? खिर दुध लिएर आउनुभयो? ए हजुरआमाले चाहिँ यहाँ अब आगो बाल्नुहुन्छ एकछिनमा।
को को
यो हो को भनेपछि मेरो साथीहरू।
उसलाई ड्याडलाई उ गर्छ, ड्याडलाई त्यो अङ्कललाई भेट गर्नु त आज आमा आउँछु।
आलु खान्छ, यति आलु खान्छ कि एउटा सानो आलु दिएन गर्छ, दिएन, पाकिसक्यो त।
पाकिसकेपछि खाने कि पाकिसकेपछि कहाँ पाके यार?
म खान्न क्या, अचार खान्न क्या म, त्यही भएर। हजुरआमाले चाहिँ यहाँ पैसा निकाल्दै हुनुहुन्छ, 10-10 रुपियाँ दिने हो गरे आज आमाौसीको दिनमा।
ल 10 रुपियाँ, यो 10 रुपियाँ। सरस्वती कता गई?
माला माल हामी त।
सरस्वती कता गई? 10 रुपियाँ। ल ल 10 रुपियाँ हो। दिदीलाई पनि 10 रुपियाँ दिए, तँलाई पनि 10 रुपियाँ।
धनी भइगयो अब।
यो धनी भइयो अब हजुरआमा गरिब।
हजुरआमा गरिब खाली भएको पर्छ।
हजुरआमा दामी।
ए तँलाई के दिन्छु बे? यसलाई के दिने हो त यो बाबुलाई?
मलाई
ल्याउनु 20 रुपियाँ मलाई दिनु, यिनीहरूलाई 10-10 रुपियाँ दिनु।
ले
नदिनु बारे, नदिनु नदिनु दियो त फिर्ता गर्नु मिल्दैन,
ल
रन्दे रन्दे।
छोडिदिनु
यो पानीको बिल तिर्नेको, पानीको बिल आएको।
या कस्तो होला पापी। आइज यहाँ मेरो ब्लगमा आइज।
बाबुलाई के दिनु हो त?
नमस्कार भन् सबलाई, नमस्कार भन्न। नमस्कार।
नमस्कार,
आफ्नो परिचय के पर्यो नानी तिम्रो? आफ्नो परिचय देऊ न त।
मेरो नाम मेरो काया, मेरो बाबाको नाम दरबहादुर रकाय, मम्मीको नाम साधन रकाय।
राम्रोसँग बोल्न यार, कस्तो यार 8 वर्ष भएर पनि नबोल्ने राम्रोसँग।
म 8 वर्ष भएँ। मेरो मम्मी 28 वर्ष हुनुभयो, मेरो ड्याड 30 भयो।
30 8 ड्याडी त धेरै भइसक्नु भयो।
यो बाबुलाई भेट गरिदिए पनि पुग्छ।
हजुरआमा चाहिँ यहाँ दाउरा नि यस्तो उ राख्नुहुन्छ क्या। हाम्रो हजुरआमा चाहिँ जहिले पनि आगो बालेर खाना पकाउनुहुन्छ, त्यही भएर दाउरा ल्याएर राख्नु भएको।
यही त हुन्छ नि।
दाउरा लभर, आगो लभर। यो हो हगुरी नानी।
होइन, यहाँ हो चाहिँ
आफू मुसाउनु पर्छ त्यो बाबु।
हगुरी नानी।
बेहुली नानी, बेहुली।
म बेहुली नानी होइन।
हिजो
के?
दिदी
ल्याऊ।
तपाईँले भ्लग गरेर आउनु यार, म गर्छु आजको भ्लग दिन्न
हालेन उ त्यो प्लास्टिकको
Just shut up your mouth. Just shut up your
हालेन।
हो कि कसम तपाईँभन्दा राम्रो बनाइदिन्छु मैले।
nonsense mouth. हो र? ठिक छ नि त, अलि पछि गरौँला। अब चाहिँ हामी यहाँ खानपिन कार्यक्रम आज आमा औँसीको दिनमा फुपूले खाना बनाउनुहुन्छ सबै। अनि माइली फुपू नि आउनुहुन्छ, पालो पालो गराउनुहुन्छ अरे फुपूहरूले। हजुरआमालाई सुख दिँदैन आज।
हजुर बस्नु तपाईँ केही काम नगरेर
पुग्दैन, सेतो रुमाल चाहिएको थियो, सेतो रुमाल।
सेतो रुमाल चाहिन्छ क्या हाम्रो हजुरआमालाई फेरि। फुपूले चाहिँ सोधिराख्नु भयो के चाहियो आमा हजुरलाई आज आमा औँसीको दिनमा।
सुन्ने 300 पर्छ, 300 नभए पगार नभएर आउँदैन पैसा। तँलाई डराएर जस्तै भयो त्यो त।
350 भनेको के धेरै कुरा हो त अनि?
हो त
सुन्ने यस्तै
त्यसै
हल्का हल्कावाला पाउँछ के।
यस्तै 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 हुनुपर्छ कि लामो हुन्छ दोपट्टा जस्तै, सेतोमा कति राम्रो, सेतोमा यस्ता हरियो प्याला यस्ता झिल्लीले नहाले नै सेतो हुन्छ।
के?
अब सधैँ सेतो लगाउने हो
सेतो त
यहाँ पाइन्छ नि।
र।
त्यहाँ पाइएन, त्यहाँ पर
अब हजुरहरू चाहिँ यसो सोच्नुभयो होला हाम्रो हजुरआमाले चाहिँ सेतो मात्रै किन लाउनुहुन्छ भन्ने कुरा। वास्तवमा के हो भने हाम्रो हजुरआमा ओम शान्ति धर्म लिनुभएको छ। अनि ओम शान्तिमा चाहिँ सेतो कपडा लगाउँछन् त्यहाँको ब्रह्मा कुमारीहरूले। अनि हाम्रो हजुरआमा पनि ब्रह्मा कुमारी बन्न खोज्नु भयो कि।
तर अफसोस छ हुन सक्नु भएन।
हजुर या काको लिएर त जा जान
जानु न भ्लगमा देखाउनु मैले काँक्रो ल्याएर आएँ गाइज भनेर।
कस्तो गर्छ खतरनाक।
हेलो गाइस, यो दिदी चाहिँ हगुरी भिडियोमा हो।
हगुरी भिडियो हिजो हगुरीवाला भिडियो बनाएको बिर्सिस?
त्यो भिडियो
हजुर
आउँदैछ कमिङ सुन।
अनि यसको हगुरीवाला भिडियो पनि आउँदैछ गाइजहरू।
जङ्गलमा हग्न जान्थे नानी, लाज छैन काम छैन।
जङ्गलमा हग्न जान्छु।
हामीलाई पनि देखाउ भ्लगमा,
यो त्यो खासमा
राम्रो कुरा नसिक घिनाबना बाङ्गो कुरा मात्रै सिक।
बाङ्गो कुरा होइन क्या, त्यो भनेको कन्टेन्ट हो एउटा।
भाइरल हुन्छन् भाइरल।
भाइरल हुन्छन् मान्छेहरू।
भाइरल भएन अहिले पैसा कमाएको
कति खनाखन के त आउनु पनि सक्छ। सब विरोधमा छन् के मेरो यहाँ भ्लगको विरोधमा छन् सबैजना यहाँ। सबले मलाई सपोर्ट गरेर छिटो बाहिर गराइदिनु, छिटो छिटो पैसा आओस् युट्युबबाट। नानीले चाहिँ अनि अस्तिदेखि 1 लाख आओस् नानी।
1 लाख आओस्, 1 लाख।
अब यो त भत्केला यार यो। अनि नानीले चाहिँ अस्तिबाट अनि दिदी भिडियो गराउनु भिडियो गराउनु भनेर हैरान बनाएको थियो, हो कि नै? ल किन हान्छिस् त मलाई? अनि भिडियो गराउनु भनेर हैरान बनायो नि। फाइनली हामी हिजो गयौँ जङ्गलतिर हगुरी भिडियो बनाउन। बाबु त ऊ लिनु गएको होइन काँक्रा।
यहाँ चाहिँ बजै हो, यहाँ मम्मी पनि हो, बजै पनि हो यहाँ चाहिँ।
म बजै बनी छु हिजोको भिडियोमा, खास बजै बन्नु नपर्ने हो।
ऊ त्यो दादा हुनुहुन्थ्यो त हो, त्यहाँ चाहिँ क्यामेराम्यान हो।
क्यामराम्यान दादाले यति टाढाबाट भिडियो बनाइदिएछ कि आवाजै सुन्ने होइन।
हरियो काक्रा कर्याम कर्याम।
दे फुपूलाले हान्न सक्नुहुन्छ त्यही रिस उठ्यो भने।
मकैबारी धराम धराम
हरियो ल नाच्दै नि त ल, म गीत गाइदिन्छु, नाच्न त ल। मकै अनि यता पनि ठिक उता पनि ठिक, के अरे यो केटाको जातै यस्तो, दर्याम दर्याम मकै बारी दर्याम दर्याम हरियो सिस्नो ए हरियो काँक्रो कर्याम कर्याम मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम।
कराम कराम धराम मकैबारी।
लोटाउलिस के त राम्रोसँग। अब बाद में दिखाएंगे और भिडियो के उठ्ने
पछि हामी भिडियो बनाउन जान्छौँ, फेरि जङ्गलको छेउतिर जान्छौँ, दाउरा काट्ने के के हग्यो।
फेरि भिडियो गराउन जान्छौँ आज हामी। दाउरा
आज अब हिजो जस्तो होइन
टमाटर वाली, टमाटर त यी काटेर भ्याइगयो, अब के टमाटर वाली मान्छे।
नै। अब
के हो त काठे टमाटर बेच्ने।
सिधै भिडियो बनाउने हो जस मलाई त। ओके गाइसहरू।
ओके गाइसहरू, उता त्यहाँ तिल छ र आइज यताबाट पिच बाटोबाट जाऊँ न त।
आज चाहिँ आज के हो
आज हो आमाौसी हो क्या, अघि नैबाट भनिसक्यो 10।
ए भनिसक्यो हो, मलाई के थाहा त। र गाइज अहिले चाहिँ हामी अचारमा के पुगेन, तिल पुगेन, त्यसैले तिल ल्याउन जाँदैछौँ। अब हेर्दै जानु तिल ल्याउन हामी कहाँ जान्छौँ।
हाम्रो गाउँ त्यहाँ
के हो
हामी यहीँ जान लागेको पसलमा।
ल केही भन्नु छ अरू? ल
गाइजहरू हाम्रो गाउँहरू हेर्न सक्नुहुन्छ। यो यही छ बजार, यहाँनिर हाम्रो घर चाहिँ धेरै टाढा होइन।
के भनिस्, आउँछस्? आउँदैन अरे त्यो। यो चाहिँ हाम्रो बजारको पार्क, भित्र जानु मिल्दैन?
पार्क मिल्छ
मिल्छ भने त जाने नि।
जाम्ला, अलिकति छ, अलिकति जाम्ला।
ल अब हामी चाहिँ एकैचोटि पसल गएर भेट्नेछौँ हजुरलाई।
त्यही छ। Let's go brother.
कस्तो अर्कै देखियो यार, तर यसमा
अर्को देख्छ
तिम्रो थोडा गतिलो आएको छैन भन्न खोजेको।
कतिलो भन्दा क्यामेराले क्याप्चर गर्न सक्दैन, धेरै गतिलो।
सो गाइज हामी चाहिँ अब त्यो पसलमा के अरे तिल पाइएन, अब अर्को पसलमा जाँदैछौँ। अब त्यसमा पाइन्छ कि नै हेरौँला।
गाइज यहाँको बस पार्क हेर्नु न, यस्तो खतरा खाने बस पार्क, टक्क बाइक राइडिङ गर्ने, यस्तो साइक्लिङ गर्ने, खेल्नको लागि चाहिँ पर्फेक्ट छ कि बच्चा बच्चीहरूको लागि। 40 रुपियाँको तिल।
कस्तो लागिरहेको छ?
हजुरआमाले 20 रुपियाँको तिल ल्याउने भन्नु थियो, मैले 40 रुपियाँ लगेर जान लाग्छ, अहिले गाली गर्नु छ मलाई।
स्क्याम भए जस्तो लागिरहेको छैन नि।
स्क्याम अब खै त अब थाहा भएन, I don't know भाउ अब
घाम खतरा छ यार, तर
गर्मी सुरु भइसक्यो,
गर्मी सुरु भइसक्यो गाइज, यहाँ मान्छे डढेर कालो हुन लागिसक्यो,
गर्मी सुरु भइसक्यो। त कालो छ भाइ अलरेडी, तँलाई डर्नु पर्दैन कालो हुन।
के गर्नु? फाइनल्ली गाइज घरमा आइपुग्यो, लाखौँ करोडौँ सालपछि बजार डुलेर।
चलो चलते हजुरआमाको रिएक्सन देख्ने के लिए। 40 रुपियाँको लेखे, 40 रुपियाँको ल्याएको छु नि त। ल 40 रुपियाँ अरे तिमीलाई, यति तिमीलाई।
कस्तो लाग्यो हजुरआमा? हजुरआमा टेन्सनमा हुनुहुन्छ अब।
हाँस्नु भयो क्यामेरा देखेर।
बोल्नु कि रुम्की हाँसु भइसक्यो हजुरआमालाई।
या
आके बारी भाइ लाउरे इन्डियन लाउरे भाइ
इन्डियन लाउरे, इन्डियन लाउरे होइन, बिजनेसम्यान बन्ने हो।
बहुत मिठो वाला कलरको ल्याइछ।
या हाम्रो माइली फुपू पनि आउनुभयो फाइनल्ली।
आमाको मुख हेर्नको लागि।
फाइनली मेरो उसमा ऊ स्टोरीमा हाल्यो त हाम्रो आमाको ऊ टिकटक बाहिर त
कहाँ बनाउनु भयो र टिकटक? अहिले बनाउनु न त।
आमाले आउनु मलाई उहाँ जानु भनेको त अनि जानु मन लाग्थ्यो मलाई कस्तो
मलाई ढोकर ल रेडिस ल। हो गाइस चेयर्स। फुपूले ल्याउनु भएको थियो खरबुजा, हामी चाहिँ खरबुजा खाइसक्यौँ।
त्यो त रुमाल ल्याइदिनु भने अहिले के ल्याइदिनु?
फुपूले यहाँ टन्नै सामान ल्याइदिनु भयो हजुरआमाको लागि।
के बाबु?
क्या के हो यो पेटीकोट र केसको ब्लाउजको कपडा?
टिकुली
ल ह्याप्पी आमा औँसी भन्नु न।
पेटीकोट ह्याप्पी आमा औँसी।
ल भाग्य भने बाँची रे सोचेको कुरा भरिपूर्ण पुगोस्। खै मेरो हरियो हरियो माथि त्यो फुल थियो ल्याएर तलबाट नातिलाई दिन्छु, आशिष दिन्छु म।
फुल छ त्यहाँ, मिठाई छ झिल्ली
फुल त्यो केरा कति खोजेर त्यही तल आफ्ना
कहाँ?
फुल ल्याएर आएर के फुल दिनुहुन्छ हजुरआमाले? के हो कि खानु पनि नदिनु, कस्तो कुकुर रहेछ क्या यो त, सबै खाइदियो।
भाँच गरम हुन्छ।
चियर्स गाइस। टिका कसले लगाइदियो तपाईँलाई?
मेरो छोरोले लगाइदिएको टिका आमा औँसीमा।
ठिक छ ठिक छ। हामी त्यहाँ खरबुजा खाइरहेको छौँ। चिसो बनाएर ल्याउनु भएको रहेछ फुपूले। One take. ओहो आमा आउँछ।
आमा औँसीको आमालाई धेरै आयो बरोस्, हाम्रो आमाको आयो बरोस्, शुभकामना होस्, सधैँ रोग व्याध काल कष्ट सब हरन्त होस्।
ल दीर्घायु काल कस्तो रोग हरन्त हुन्, सोचेको कुरा भरिपूर्ण
हरन्त हरन्त भनेको चाहिँ हराओस् भनेको है खासमा। फुपूले पनि अब ल
सामान कहाँ गरे?
आमा औँसी तल छ क्या?
ल हरन्त होस्। हजुरआमाले आशिष दिनु न छिटो आशिष।
अनि काल र रोग व्याध हरन्त हुन्, सोचेको कुरा भरिपूर्ण पुगुन्।
एउटा मिठाई दिनु।
यहाँ आगो बालेर
अँ
यो
पहिला
खाने आमाले खाने कि खाने खरबुजा खानु आमा, खुन बढ्छ, खरबुजा खानु।
ठुलो खान्छु। खरबुजा।
हजुरआमाले त्यसले त 1 किलो खायो।
यो को हो यस्तो आधा खाने खरबुजा?
मेरो मर्जी।
म यो
चुप हिरो भन्छस् हान्छु अहिले।
भ्लग बनाउन मन चाहिँ
तैँले मेरो भ्लग हेर्छस् कि नै?
हेरेन।
किन हेर्दैनस्? हँ
मेरो मर्जी त्यसको गरेर म
अभि
स्कुल जाने है अब खाएर
ए हजुरले बनाएको खिर लुकाउनु छ, खिर र अचार
नाइ भयो मलाई।
मैले खेलै सकिहालेँ मैले
सकिहाल्नु फुपूले।
फर्स्टमा।
ए सबले सकिसक्यो, मेरो भात पाक्दैछ। यहाँ
रोक यहाँ मिलाउँदैछु आमा।
फोटो खिच्नु लाउनु भयो क्या फुपू, स्टोरीमा हाल्ने फोटो अरे। ल हजुरबा पनि आउनु भएको क्या अहिले चाहिँ ठ्याक्कै। हजुरबाले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भ्लग। हजुरबा कस्तो लाग्यो मेरो भ्लग? कस्तो छ यस्तो काम गरेको, राम्रो कि नराम्रो? राम्रो अरे। हजुरआमा पनि खुसी हुनुहुन्छ नातिनीको भिडियो हेरेर।
अब हजुरबा यति बस, यति बस, बसाले हजुरबा हजुरआमा फोटो खिच्छु।
ल हजुरबा बस्नु, फोटो खिचिदिउँ। जानु न बस्नु त्यहाँ।
फोटो खिच्नु पऱ्यो, आउनु हो फेरि कतिवटा फोटो खिच्छ
कतिवटा फुपू यता आउनु, तपाईँ यता आउनु, तपाईँ पनि खिच्ने हो।
आमा
अलि यता आउनु।
आमा अलि बाहिर आउनु न, अलि उता तपाईँ अलि उता जानु,
भइगयो के बेल।
भयो।
सिधो हुन्छ क्या?
ल
त्यो त फोटो ग्रान्ड
चुप्प चुप्प लाग्नु, यस्तो गर्नु
ल सिधा बस्नु न हजुरआमा, के हात यस्तो गर्नुभयो?
मुख बन्द।
हो गया, भयो ल भयो, फर्स्ट क्लास। फुपूले यहाँ पैसा बाँडिराख्नु भयो, पैसा बाँडिराख्नु भयो फुपूले।
बाबुलाई खोइ बाबु
उता फेरि ऊ
तँलाई किन दिने 20 रुपियाँ?
त सानो होइनस् त नि, त सानो मान्छेलाई 10 रुपियाँ दिनुपर्छ।
गाइज अहिले चाहिँ हामी फुपूको घर जाँदैछौँ। अनि यिनलाई चाहिँ बोझ झ्याउ लाग्छ अरे, यहाँ ब्याग बोक्नु पर्यो भनेर।
ब्याग भिराइदियो नि हजुरआमा फेरि।
यहाँ हाम्रो हजुरआमा आउनुभयो। के छ हजुरआमा, कहाँ जान लाग्नुभयो?
ठिक छ। म बजारमा जाने काम छ।
अँ ए ल ल, राम्रोसँग जानु होला।
ल।
ल ल
खै त ध्यान राम्रोसँग पुस्का पुस्का दिएर जानु पऱ्यो नि त। ओके
ल।
फुपूहरू चाहिँ अगाडि पुगिसक्नु भयो। अब हामी यहाँ बाबुले साइकल चलाउँछ, म चाहिँ बस्ने हो। गाइज हामी यहाँ चाहिँ दाल ल्याउन आएको छौँ फुपूको। Oh my God, beautiful lady. को हो यसरी घन्टी बजारी जिस्काउने?
लाज लाग्दैन? तिम्रो कोही दिदीबहिनी छैन? कपाल कपाल खतम त। फुपूले यत्रो सामान लिएर डोराइराख्नु भयो।
फेरि गरा फेरि भलक
भ्लग गराउनु पऱ्यो नि त। भ्लगर तपाईँको भदैनी भ्लगर भइसक्यो, तपाईँको भदैनी भ्लगर भइसक्यो फुपू, भ्लगर भइसक्यो यहाँ मान्छे, हो कि न रेदिस?
बेला भएछ अरे।
आइज न त, तर म भ्लग गराम यार। कस्तो यार त अगाडि अगाडि जान्छस्। हँ अँ के साँच्ची गराउने?
रोडमा बनाउने
अब यहाँ पिच छैन त, पिच त अलि उता मात्रै छ, यतातिर छैन। यो हो 1 नम्बर गाउँ होइन? 1 नम्बरमा पर्छ कि 6 नम्बरमा पर्छ?
एक नम्बर गाउँ हो यो।
यता 1 नम्बर, यता 6 नम्बर हो क्या? अँ यता चाहिँ 1 नम्बर हो, यता चाहिँ होइन, अँ यता चाहिँ 6 नम्बर हो। कता के हो के हो?
Hello guys, back to my channel. आज हामी हिँड्दै हिँड्दै त्यहाँ जान कहाँ हाप्नु भयो।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
टिकस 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 टाढा। म साइकल राइडर भइसकेको छु गाइजहरू। हेर्न सक्नुहुन्छ मेरो साइक्लिङ गर्ने स्किल। या एक हातले पनि चलाइदिन्छु, दुईटा हात छोडेर पनि चलाइदिन्छु। या या ढान टाढा बाई बाई।
दुईटा हात छोडेर पनि चलाउनु सक्छु।
जय नेपाल। अब अर्को राइडर आइसक्यो। ओहो ठुलो दाइ आयो, ठुलो दाइ।
ठुलो डायट आउनु लाग्नु भयो। क्यामेरा अगाडि गराउँछु।
ओहो
कुडा रेडी बाई
आया नेचुरल एसी खाइएको छ। अरे अरे खान्छु म त कसलाई अगाडि हिर्के, नाटक नगर धेरै।
गाइज।
बाख्राहरू पनि छन्। ल हेर्न सक्नुहुन्छ यहाँको वरपरको वातावरणलाई। के छ खबर? फुपूको घर। गाइस मेरो यहाँ साथीहरूको बिहा भइसक्यो कि सबलाई घर घरमा हेर्छु। म त यहाँ बच्चा जस्तो भइरहेको छु। मेरो साथीहरूले बच्चा जन्माइसके, म चाहिँ यहाँ बच्चा छु अझै।
बात तो सही है।
अब चाहिँ यहाँ ठुलो साइकलको पालो आयो। यहाँ हिँड्दैछ बाबु चाहिँ, हिँडिरहेको छ। यहाँ भाइहरूले यहाँ बाख्रा चलाइरहेको छन्। यहाँ भित्र गाउँको बाटो पनि पिच बनाइदिएर मस्त बनाइदियो क्या मान्छेहरूलाई। Easy easy easy. त किन फर्किस् केटो? फुपूसँगै पुग्छौँ क्या हामी जे गरे पनि। घरभित्र चाहिँ फुपूसँगै छिर्ने योजना हो क्या हाम्रो प्लान चाहिँ त्यो हो खासमा। त्यही भएर कहिले घुमाई घुमाई कहिले स्लो मोसनमा फेरि फुपूसँगै पुग्छौँ। घुमे घुमे आइया यहाँ चाहिँ अलिक। अनि गाइजहरू यहाँ हाम्रो यहाँ 6 नम्बरमा चाहिँ या ड्रागन फ्रुटको खेती भयो कि, खेती गरेछन् पुरै, त्यो ठुलै जग्गामा गरेछन्। अब कति जग्गा हो त्यो त मलाई थाहा भएन होइन, कति जग्गा हो यो टोटल चाहिँ, तर पुरै ड्रागन फ्रुट मात्रै रोपे नि, प्रशस्त मात्रामा ड्रागन फ्रुट। अहिले त केही पनि फलेको देखिएन। राति फुल्छ, राति राति फल्छ, राति फुल्छ, I don't know. Okay घुमामै यताउति गाडी आएको छ किन हेर्छु म। ल ल ल ल मैले पनि देखेको छु के तेरो घरको बाटो यता भन्छ, सिकाउँछ दिदीलाई। कपाल उडेर लो, हड्डी मात्रै देखियो मेरो शरीरमा। के फेसन हो यस्तो गाउँमा आउँदा पनि फेसन। वास्तवमा मेरो कपडा सपडा मैले ल्याएको छैन कि घर, अनि जे कपडा थियो घरमा त्यही लगाइदिन्छु। गाइस फुपूको गाउँ आइसक्यो, त्यही भएर हल्का स्कार्फ सिस्कार्फ बेर्नुपर्छ कि मान्छेहरूले चिन्न सक्छन्, संस्कारी बन्नुपर्छ हल्का फुल्का। यो च्यातेको टी सर्टलाई पनि ढाक्नुपर्छ, छोटो कपाललाई पनि ढाक्नुपर्छ। मान्छेले यहाँ जे पनि भन्न सक्छन्, हो किन फुपू?
गाउँले जीवनमा
गाउँले जीवनतिर प्रवेश गरिसकेँ म अहिले भर्खरै। अझै अझै राम्रोसँग ढाक्छु, मलाई नचिन्युन् क्या मान्छेहरूले।
गाह्रो भयो।
त्यस्तो परिवेशमा जानुपर्छ।
चिन्दैन।
चिन्दैनन्, कोही छैनन् बाहिर।
कता कता घुम्न आउने?
कसले मैले देखाइदिएको क्या तपाईँको गाउँ राम्रोसँग। ल फाइनल्ली फुपूको घर आयो। ल स्वागत गरिदिनुहोस् त तेरो घरमा। स्वागत छ भन्, स्वागतम भन्, स्वागतम, welcome.
ओ भाइ कति
यो अनुहारैभरि दानै दाना आएको छ क्या घर आएदेखि यार।
कति गोरो देख्थेँ यार म अहिले होइन।
हेर्ने पनि दाना आएको छ, नाकहरूमा दाना आएको छ।
ए हाल्नु होला यो बात
ओके, किन यति गोरो, किन यति राम्रो?
कस्तो राम्रो हेयरस्टाइल।
फुपूको घरमा केही न केही कमाल छ।
एकछिन मोबाइल दिनु, कस्तो राम्रो आएको छ कि म भिडियो बनाउँछु यता।
उजा
प्लिज प्लिज।
यो कपाल हेर्न, पुरै कपाल नसिपेर आधा कपाल पुरै झरे आफै पातलो देखिया। के हो? या स्वागतम, स्वागतम गरेको होइन यो खरबुजा। अब त्यो टाउकोमा नुहा अब खरबुजाले। पानी खान्छु राम्रोसँग मामु, फुपूले काट्नुहुन्छ। अरू म पानी खान्छु बरु भन्दै बाबुले यहाँ सबभन्दा ठुलो त स्वागतम भन्दै।
स्वागतम।
चियर्स गाइस, फेरि पनि यहाँ फेरि आयो आधा। गाइज हामी चाहिँ यहाँ रेस्ट गरिरहेछौँ पङ्खा लगाएर, गर्मी पनि भइसक्यो नि त अहिले। अनि यहाँ रेडिसले कहाँबाट ल्याइस् आप, कहाँबाट ल्याइस्?
आज हामी आँप खान छौँ। आँपमा नुन हालेर
पनि खतरा
चडाम चडाम खान लागेको छौँ हामी, चडाम चडाम।
तपाईँ त हेरेको हेरै
जा धोएर मम्मीले खाइदिनु भन्छ। जा के
तपाईँ त हेरेको हेरे, हामी खाएको खाइ होइन।
छिटो।
रेडिसले चाहिँ यहाँ कहाँदेखि आँप ल्याइहाल्यो यार, खतरा। त्यस्तो खाने होइन बाबु, त्यो त काटेर खानुपर्छ। या मेरो यो के भयो यहाँनिर सेतो फेरि यार एक्कासी।
तो कैसे हैं आप लोग?
गिलो गिलो मिठो हुन्छ के?
तो कैसे आप लोग, आपको मेरा ब्लग हमारा एक्टिङ कैसा लगता है?
अच्छा लगता है या नहीं?
एक्टिङमा छ त त्यो मकैबारी दर्याम दर्याम होला। हेर्नुभयो किन गाइजहरू, हजुरहरूलाई त्यस्तै खालको भिडियो मनपर्छ भने भन्नु होला, हामी अझ एक्टिङ गरेर हजुरको लागि स्ट्रगल गरेर भिडियो
ए
हालिसक्यो नि।
बनाउनेछौँ। हालिसक्यो। वाह मेहनती केटो, वाह वाह। पुरै कस्तो पछि हेर्ने भएभरको त्यो लोहोरो पुरै घुमाइदियो 360 डिग्रीमा,
अगाडि पछाडि गरेर राम्ररी छोप।
360 डिग्रीमा गर्दा।
ले त मेरो हात काट्यो के?
वाह
अब मिठो हुन्छ, अब मिठो
काट कति अमिलो,
मिठो हुन्छ।
मिठो हुन्छ, अमिलो हुन्छ। वाउ दामी।
जाने
खतरा छिटो रहेछ यो खुर्सानी।
मुखै रसाइसक्यो होला है हेर्नेको।
बहुत अमिलो।
रिक्स लिनुपर्छ क्या।
पहिला त बहुत खान्थेँ यार आप अमिलो बहुत खान्थेँ सानो हुने बेला, चोरी चोरी। हावा हुरी लाग्ने बित्तिकै, पानी पर्ने बित्तिकै गयो आँप खोज्न, अनि धेरै आँप ल्यायो खायो। यो खाना पाउनु भनेको त भाग्यमानी नै हो क्या, कहाँ पाइन्छ त नि सबै ठाउँमा यति काँचो आँप होइन।
ल
यहाँ चाहिँ फुपूले दालभित्र आलु हाल्नुभयो रहेछ, टेक्निक।
आलु पनि पाक्यो, दाल पनि पाक्यो।
आलु पनि पाक्यो, दाल पनि पाक्यो। अब आलुलाई चाहिँ यसरी निकालौँ हामी अचार खानको लागि होइन। दाल चाहिँ यस्तो मजाले पाक्यो है, आलु पनि रोक्नु है, आलु निकालौँ न सबै पहिला।
एकचोटि चलाएर देखाइदिनु
आलु फेरि टन्नै हाल्नुभयो रहेछ कि फुपू, फेरि कति अचार खाने पनि भोलिसम्मको लागि अचार खाने हो क्या तपाईँले त।
आलु।
भोलिको लागि पनि हो।
त्यही यस्तै भएर
गाइसहरू, यो आलु होइन, यो चिकन leg piece हो,
चिकन लेग पिस
के हो?
चिकन ललिपप।
यो बट्टा हामीहरू मिठाई गराउनेवाला छौँ। चलो
मिठाई नहीं बनता है यार, आलु से मिठाई नहीं बनता।
क्यामेराम्यान यता देखाऊ। यो म, अनि यो मेरो बहिनी, अनि यो मेरो मम्मी, अनि यो टक्लिया,
त्यो त तै हो टक्ली, तै हो।
टक्लिया हो ब्लगर।
अनि यो आलु हामी मैले खाएर देखाउँछु, तातो तातो आलु।
ल खा ल, तातो तातो आलु
ल त मुख जलाउलास् र फेरि गर्लास्। 1 2 3।
1 2 3 गो। आज हामीहरू मासु खान जाँदैछौँ। यो हाम्रो चुलो हो क्यामेराम्यान,
अरू
अनि यो हाम्रो घर हो क्यामेराम्यान।
ल जाम भित्र अब।
क्यामेराम्यान
अब भित्र जाऊँ। आज हामीहरूको भलक अहिले सुरु हुँदैछ। भलक बिहानबाट लाग्छ त।
लाइक कमेन्ट सेयर गरिदिनु भन्न। लाइक हो नि त।
लाइक न लाइक कमेन्ट सेयर, लाइक नभएपछि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मलाई 5 लाख लाइक चाहियो, न लाइक। अनि हामीहरू एउटा एक्टिङ गरेर देखाउँछ।
5 जना त सब्सक्राइबर छैन नि, तँलाई 5000 लाइक चाहियो।
आइज आलु खोलौँ अब,
अब चाहिँ हामी गाइस आलु खोल्छौँ लाग्दैछौँ।
आलु खोल्छौँ।
कति तातो हो।
गाइस यहाँ फुपूको घरमा चाहिँ इलेक्ट्रोनिकवाला चुलो पनि छ। यहाँ तिल भुट्दैछु म चाहिँ यहाँ अहिले। फुपू चाहिँ मासु लिनु जानुभएको छ, भन्दा काटिसक्नु भएको छ, अनि आलु पनि काटिसक्यो होइन, प्याज टमाटर सब काटिसकेको छ, भात पनि पाकिसकेको छ। अब अचार बन्छ अनि मासु बन्छ अनि हामीले खान्छ। वाउ मासु पक गया गाइस, कस्तो दामी मासु होइन, खतरा तरिकाले पकाएँ मैले चाहिँ। अब टक्क लाएर मासु भात अचार दाल खाना परेगा, ल्याम ल्याम लाएर। यहाँ अचार पनि बनिरहेको छ, मासु पनि पाकिसकेको छ। फाइनल्ली गाइस पाहुनाको भाँडामा खाने खाना आयो फुपूको घरमा।
यो चिसो हो गाइस।
यताको गाइस छुट्टै छ पारा। ओके गाइज, हामी चाहिँ खानासाना खाएर रुमभित्र आइसकेको छौँ। अनि आजको मेरो ब्लग चाहिँ अब यहीँ एन्ड हुन्छ। यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो लाएर सब्सक्राइब गर्नु होला, अनि त्यो बेल आइकनलाई पनि ट्याक्क क्लिक गर्नु होला।
लाइक गरिदिनु होला।
मेरो भिडियो आउने बित्तिकै हजुरलाई नोटिफिकेसन आउनेछ।
लाइक 5 मिलियन लाइक गराउनु। हामीले एउटा एक्टिङ गरेर देखाउँछौँ 5 मिनट।
5 मिलियन कट्टै बाबु, यो सपनामा सोचिसक्नु यो कुरा चाहिँ। अनि आजको मेरो दिन चाहिँ यस्तै गयो। हजुरहरूको दिन चाहिँ कस्तो भयो आफ्नो कमेन्ट चाहिँ गरिराख्नु होला। अनि मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्छ यसको कमेन्ट गरेर प्रतिक्रिया चाहिँ नदिनु, ए प्रतिक्रिया चाहिँ दिनु होला, नदिनु होला अरे के।
बाई।
Okay okay, bye bye, good night, सब लभ। रन्जु भ्लग्सको तर्फबाट सबैजनालाई बाई बाई। बाई गर।
बाई।